बाढीले बगाएर ल्याएको मृत महिलाको कानबाट सुनको मुन्द्रा निकाल्ने दुईजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि यस्तो विपदको बेला ती दुई युवाले देखाएको हरकत कठोर दण्डनीय रहेको भन्दै धेरैले प्रहरीलाई मेन्सन गरेको थियो। नभन्दै आज दिउँसो चितवन प्रहरीले दुवैजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासीको विनय त्रिवेणी नगरपालिका 1 घर भई हाल भरतपुर महानगरपालिका 1 चितवन लीलाचोक मामाघर बस्ने 25 वर्षीय मदन गुरुङ र सुनसरीको इनवारा नगरपालिका 5 चाँदबेला घर भई हाल भरतपुर 2 पोखरा बसपार्क सुपारी टोल बसोबास गर्ने 38 वर्षीय उमेश चौधरी रहेका छन्। यी दुवैजनालाई कडाभन्दा कडा सजाय हुनैपर्छ। खैर, हालसम्मको अपडेटको कुरा गर्ने हो भने 389 जनाको शव फेला परिसकेको छ भने जसमध्ये जम्मा 177 जनाको मात्रै शनाखत हुन सकेको छ। यस्तै हालसम्म 1400 भन्दा बढी मानिसहरू बेपत्ता रहेको प्रहरीको डाटाले देखाएको छ, जसमध्ये सबैभन्दा धेरै सिन्धुपाल्चोक जिल्लाका नागरिक रहेका छन्। केरुङ नाकाका लागि गएका सिन्धुपाल्चोकको मात्रै 224 जना भन्दा बढी मानिसहरू बेपत्ता रहेको प्रारम्भिक जानकारी आएको छ। यस्तै नेपाल प्रहरीतर्फ अझैसम्म 28 जना कर्मचारीहरू सम्पर्कमा आउन सकेका छैनन् भने पर्यटकको कुरा गर्ने हो भने कैलाश मानसरोवर र गोसाइकुण्ड मार्गमा रहेका स्वदेशी तथा विदेशी केही पर्यटकहरू पनि सम्पर्कविहीन बनेका छन्। यस्तै त्रिशुली करिडोरका विभिन्न जलविद्युत आयोजना यानि कि हाइड्रो पावरमा कार्यरत केही कर्मचारी तथा मजदुरहरू पनि सम्पर्कविहीन बनेको छ भने रसुवा भन्सारमा काम गर्ने केही कर्मचारी समेत बेपत्ता रहेका छन्। यस्तै उद्धार तथा राहततर्फ कुरा गर्ने हो भने राज्य कोषमा देश तथा विदेशबाट अर्बौं रुपियाँको सहयोग सङ्कलन भइसकेको अवस्था छ भने सरकारले राहत प्याकेज दिन पनि सुरु गरिसकेको छ। बाढीपछि पूर्ण रूपमा ठप्प रहेको सञ्चार क्षेत्रलाई पूर्ण सञ्चालनमा ल्याउन नेपाल टेलिकमले जेनेरेटर सहितको टावर सेवा पुर्याएको छ भने एनसिएलले पनि 3वटा जिल्लामा गरी 14वटा टावरहरू पुनः सञ्चालनमा ल्याएको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कदम थियो, किनकि हालको विपदपछि सकुशल नै रहेकाहरूले पनि आफ्नो घर परिवारसँग सम्पर्क गर्न नसक्दा निकै ठुलो चिन्ता भइरहेको थियो र अहिले यो टावर आउने भइसकेपछि एकदमै सहज भएको छ। खैर, प्राकृतिक प्रकोपपछि राज्यले उद्धार तथा राहतको हकमा आफ्नो उपस्थिति राम्रै देखाएको हामी सबैजनालाई महसुस भइरहेको छ। आज स्वयं प्रधानमन्त्री बालेन शाह पनि प्रभावित क्षेत्रको स्थलगत भ्रमण निरीक्षण गरेर चाहिँ अहिले सिंहदरबार फर्किएका छन्। खैर, अहिलेको अर्को सबैभन्दा ठुलो चिन्ता भनेको चाहिँ विभिन्न प्रयोजनको लागि रसुवा गएका गाडी र त्यहाँभित्र रहेका यात्रुहरूको रहेको छ। मानसरोवर यात्रा गर्न भनेर गाडी बुकिङ गरेर गएकाहरू साथै गोसाइकुण्ड यात्रामा जानको लागि गएकाहरू धेरै जस्तो सम्पर्कविहीन भएका छन्। यातायात व्यवसायीका अनुसार मानसरोवर जान भनेर हिँडेको मात्रै 40वटा भन्दा बढी गाडीहरू चाहिँ सम्पर्कविहीन बनेको छ। खैर, अझै पनि खोज तथा उद्धार निरन्तर चलिरहेको छ। नेपाली सेना, नेपाल प्रहरीदेखि सशस्त्रसम्म मिलेर खोजी कार्यलाई तीव्र बनाइरहेको छ भने आवश्यक स्थानमा जानको लागि हेलिकप्टरहरू पनि स्ट्यान्ड बाईमा राखिएको अवस्था छ। र अझै पनि एउटा डरलाग्दो विषय के छ भन्दाखेरि चीनबाट तिब्बतबाट जुन चाहिँ नदी फुटेर यो यति ठुलो वितण्डा नेपालमा मच्यो, त्यो नदी अझै पनि पूर्ण रूपमा फुटेको छैन, अझै त्यहाँ पानी जमेको अवस्था भएर फेरि यस्तै बाढी आउन सक्ने भनेर चीनबाट परराष्ट्र मन्त्रालय हुँदै नेपालमा खबर आएको छ। नेपालको अहिले चाहिँ विपद व्यवस्थापनको जुन चाहिँ टिम छ त्यो टिमले पनि यो कुरामा चाहिँ एकदमै सतर्कता अपनाउनको लागि नागरिकलाई अनुरोध गरेको छ र हामी पनि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, बाढी अझै पनि खतरा टलेको छैन, अझै पनि त्यो पोखरी फुट्न सक्ने अवस्था, त्यहाँ पानी जमेको अवस्था छ, त्यस कारणले गर्दाखेरि त्यो पोखरी अझै फुट्न सक्ने भनेर चीनले तारान्तर खबर पठाइरहेको यो समयमा तपाईँ हामीले यति धेरै ठुलो विपद देखिसकेका छौँ। अब फेरि फर्केर त्यही ठाउँमा जाने, घरमा ग्यास होला, घरमा के होला, केही बच्यो कि भनेर हेर्न जाने त्यस्तो काम कसैले पनि नगर्नु होला, किनकि हामी फेरि पनि भन्दैछौँ, हाम्रो यदि शरीर रह्यो भने, हाम्रो जीवन रह्यो भने बाँकी सबै कुरा पछि कमाउन सकिन्छ, जमाउन सकिन्छ, होइन, किन्न सकिन्छ, जोड्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित स्थानमा रहनुहोला र सँगसँगै अहिले चाहिँ सिन्धुपाल्चोक लगायत विभिन्न क्षेत्रहरू जहाँ चाहिँ यो नदीको आसपासमा तपाईँहरू हुनुहुन्छ भने एकदमै सतर्कता रहनुहोला। कुन बेला कहाँ पहिरो जाने हो, कुन बेला कहाँ बाढी आउने हो त्यो हामीलाई थाहा हुँदैन। त्यस कारणले जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला।